रचना वाचन।
सम्बन्ध दर्पण। त्यस्तै जस्तो तपाईँको सम्बन्धमा पनि हुन्छ, त्यस्तै जस्तो तपाईँको सम्बन्धमा पनि हुन्छ। म एक ऐना उसको लागि, ऊ एक ऐना मेरो लागि। उसलाई लाग्छ उसको कुरूपतादेखि म भयभीत छु, मलाई लाग्छ मेरो कुरूपतादेखि ऊ भयभीत छे। तर हामी त आफ्नै कुरूपतादेखि भयभीत भएका हौँ। हाम्रो नियति कुनै दन्ते कथाको त्यो राक्षसको जस्तो भएको छ जो संसारका कुनै कुरादेखि डराउँदैन, बरु आफ्नै प्रतिबिम्बदेखि डराउँछ। मित्र, तपाईँले कम्तीमा कपाल काट्ने सैलुनमा पक्कै याद गरेको हुनुपर्छ। दुई ऐनालाई एक अर्कातिर फर्काएर राख्दा देखिन्छ कस्तो लम्बेतान दुईतर्फी इन्फिनिटी। हामी एक अर्काको सम्मुख हुँदा तिनै दुई ऐना हुन्छौँ, उसको र मेरो बिचमा पर्छ यो ब्रह्माण्डको केन्द्रबिन्दु। एक अर्कादेखि छुट्टिएर जाने समान उद्देश्य बोकेर पनि इन्फिनिटीको यात्रादेखि अझ भयभीत। अहिले हामी ओछ्यानमा एक अर्कालाई पिठ्यौँ फर्काएर सुतिरहेका छौँ। धन्यवाद।